पोलमा कम्प्लेन छ, पोलमा काचाकुचा गरिहाल, त्यो ठेक्काहरू छ भने ठेकेदारलाई राखेर काम गर्न सुरु गरिहाल।
दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ माननीय ज्ञानेन्द्र शाहीज्यू यति बेला जुम्लामा सौर्य ऊर्जा उत्पादनका लागि सोलर प्लान्ट काम भइरहेको ठाउँ चन्द्रनाथ नगरपालिका 3 घुघुती भन्ने ठाउँमा स्थलगत अनुगमनको लागि पुग्नु भएको छ भने अनुगमनका क्रममा काम कहाँसम्म पुग्यो, नियम मापदण्ड अनि क्वालिटीको काम भएको छ या छैन भनी चेक जाँच गर्नुभएको छ।
25 वर्ष।
हजुर।
25 वर्षमा यो वारेन्टी, त्यसपछि अनि के मर्मत गरेर अरू थप चल्ने हो कि अनि त्यसमै सकिने?
होइन, अब यो बिचमा मेन्टेनेन्स गर्दै चलाउने छ, पछि चाहिँ अब रिप्लेस गर्ने अवस्था आयो भने चाहिँ रिप्लेसै गर्नु पर्छ।
घाम त यो डाँडोले गर्दा 8 फिट भयो होइन?
घाम त राम्रै लागेको रहेछ।
बेलुका कति बजी जान्छ? हिउँदे महिनामा?
हिउँद महिनामा चाहिँ तपाईँको 4, 4, 4:30 बजी।
फाउन्डेसन एकदम राम्रो छ तल, त्यो हात्ती पाइला जस्तो बनाएर गरेको छन्।
ए ठिक छ, यसरी गरेर अनि यो फाइनल भयो भने हामीलाई बिजुलीको समस्या हुँदैन क्या जिल्लामा।
हामी अस्ति बिचमा आएर पनि हेरेको थियौँ, माथि ल्याएपछि अलिक सानो गरेर
कति पर्सेन्ट काम सकियो? 65। अब के के बनाउन बाँकी छ हामीले?
65। अब हाम्रो पिभी प्यानलहरूको फाउन्डेसन बनाउनु बाँकी छ, 713वटा मध्ये 250-60 जति सकेको छ।
यो यसरी नै हो बनाउने, मुनि पुरै प्लास्टर हालेर
हजुर, यसरी नै छ। कङ्क्रिटमा यसलाई इम्बेड गर्छ।
कङ्क्रिट हालेर। ओके, तर यो बिजुली जस्तो बिग्रिने हुँदैन है। यो एउटा राम्रो कहीँ एकपटक बनायो भनेपछि 20-22 वर्ष इजी एसेट हुन्छ।
हुँदैन।
वालहरू बनाउला हो तपाईँहरूले?
हजुर सर।
एक दुईवटा वाल हेरौँ न, आउनुहोस् त। क्वालिटीमा नो कम्प्रोमाइज है, नो कम्प्रोमाइज है, बिल्कुलै नो कम्प्रोमाइज। पैसा सरकारको जाने हो। अनि त कति राम्रो छ है हाम्रो। 12 फिट भने त गहिरो हो त।
यहाँ चाहिँ अहिले तपाईँको पेरिमिटर भएको
यो सफा गर्नुपर्ने। वाल प्लम्बिङ कहाँ गरिराख्नु भएको तपाईँहरूले?
यो चाहिँ अहिले ड्रेनेज गर्दैछ सर, वाल
कहाँ बनाएको छ यसै वाल?
वाल भर्खर रिसेन्ट भइरहेको लागि कम्प्लिट भइसक्यो।
कम्प्लिट भइसक्यो, देखाउँ
कम्प्लिट भइसक्यो।
तपाईँले सबै बताउनुहोस् भने है। अब यो चाहिँ पुरै ऊ भयो होइन, क्याबिनेट ब्याट्री स्टोरेजको लागि।
क्याबिनेट ब्याट्रीको हो सर, यो स्टोरेजको लागि।
अब यो चाहिँ क्यानल के उ गर्ने हो,
यो केबल ट्रेन्च हो सर, यहाँबाट चाहिँ केबलहरू रन गर्नुपर्छ हामीले।
केबल ट्रेन
यो तारहरू।
हजुर, स्विच गियरहरू त्यहाँ बस्छ, ट्रान्सफर्मर त्यहाँ बस्छ, त्यसको लागि प्यानलबाट आएको केबलहरूलाई रन गर्ने ठाउँ हो सर।
गुड, ठिक छ। यो यहीँ बनाएको हो। यसको के छ मापदण्ड? यसको मापदण्ड के छ?
M20को कन्क्रिट हो सर।
M20 concrete बनाउने छ।
M20 भन्नाले थिकनेस कति हुनुपर्छ?
एक थिकनेस यो 100 mm 10 सेन्टी।
तपाईँसँग सेन्टिमिटर छ? टेप ल्याएर आऊ एकजनाले। कपी पनि हेरौँ है, तपाईँहरूको मापदण्ड के छ, मापदण्ड चेक गरेर नापौँ त कति छ, कति हो। एकछिन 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 उसमा हेरौँ, त्यसको उसमा ए बाउछेहरू उसमा कति छ हजुरहरूले नाप्नु, उसमा कति छ त्यो मापदण्ड हुन्छ नि त होइन, ठेक्का लाउँदाखेरि मापदण्डमा कति छ, मापदण्डमा कति छ, यहाँ कति फिजिकल कति छ, यो कति हो मापदण्ड भन्नु त, एकछिन हेर है, ठ्याक्कै हेरेर। यो मुनिपट्टि के छ, त्यो ढुङ्गा छ त यार बाहिर प्लास्टर हुनुभन्दा।
पाइप मेरो
ऊ तलपट्टि हेर्नु त, त्यो ढुङ्गा परस्टै देखिएको छ, भित्र चिप्लो प्लास्टर हुनुपर्ने हो कि होइन?
होइन त्यो ड्रिल गरेको हो, ड्रिल गरेर पछि उस गर्नको लागि
पछि गर्ने हो।
तार छिराउनको लागि त्यो पाइप हाल्दाखेरि त्यस्तो कङ्क्रिट निस्केको।
ए ए तार छेड्नको लागि त्यो बाँकी राखेको। ओके Good good.
120 12 सेन्टी।
कति हो? 12 सेन्टी नापौँ। यसलाई ननाप्ने, यसलाई ननाप्ने, त्यसमा छ 12 सेन्टी छ त, 12 ठिक छ। अनि यो कति हो, यसको थिकनेस कति हो हेर?
यो चाहिँ हाम्रो केबल ट्रेन्चको सिरियलको 20 सेन्टी, 20।
20 हो। कति छ? ए राम्रोसँग नाप इन्जिनियर साहब, 20 छैन त, अलि यतातिर नाप, उता नाप, पुगेन यसको, यसमा नाप्नु त।
यसमा चाहिँ छ सर, कुनै ठाउँमा चाहिँ फर्मा चाहिँ थोरै यस्तो चाहिँ थोरै बिग्रियो।
ए कुनै ठाउँमा बढी रहेछ। ठिक छ ठिक छ ठिक छ ठिक छ।
यो हुनुपर्ने त हुन्छ सर, हाम्रो भएन भने पछि केबल रन गराउनै मिल्दैन, त्यो भएर यसमा त्यस्तो के थिकनेस कम हुने बढी हुने त्यस्तो हुन्छ।
हाइट कति छ?
1.5, 1.5।
तलबाट नापौँ न, को जाने हो भित्र? एकजना जाऊ भित्र, एकजना बिस्तारै है, चोट लाग्ला है।
यहीँबाट नै सर मिल्छ।
यहीँबाट मिल्छ नि, यहीँबाट नापौँ। कति छ
यो त्यो त्यहाँनिर तपाईँको बिट छ सर,
इन्जिनियर साहबहरू?
यो बिट छ सर यो प्लाईको,
त्यहाँनिर हजुरको त्यो 12-14 एमएमको प्लाई छ सर, त्यो तलबाट नाप्नुपर्छ।
अनि 10 सेन्टी चाहिँ यो रातो, यो भन्दा नि तल आएको छैन सर।
यस्तो वाइट कति हो?
यसको वाइट त माथिबाट नापी भइहाल्छ।
विथ चाहिँ हजुरको
हाइट मिल्यो कि मिलेन?
हाइट मिल्यो, यो 41 आयो होइन, 41 आयो,
गुड।
211 सर,
तल 100 सेन्टी चाहिँ 100 mm को
यो कति हो? यो वाइट कति हो यसको?
1100, 110को नापेको
नापौँ त।
बाहिर बाहिर त्यो भित्रभित्र यो रन हुने
भित्र कति छ हेरेर।
भित्र 1100
1100 ठिक छ।
ठिक छ?
1100 छ।
110। ठिक छ, ठिक छ। ल खुसी लाग्यो।
यो चाहिँ हाम्रो बेस फाउन्डेसन हो।
अब यो त ठेकामै होला होइन?
हजुर, यो चाहिँ हाम्रो बेस सप्लाई
यसको त क्वालिटीको कुरा न भयो।
यो चाहिँ एउटा बेस क्याबिनेट भन्छ। यो क्याबिनेटभित्र 12वटा ब्याट्री छन्। त्यो 12वटा ब्याट्री चाहिँ हाम्रो यो सोलरबाट आएको एनर्जीलाई यसमा स्टोर गर्ने।
अनि सुरक्षा के गरेको छ वरिपरि?
फेन्सिङ भइरहेको छ चार चार गार्ड
सेक्युरिटीहरू के छ? जे छ
गार्ड छ सर।
छन्।
गार्ड छ यहाँ?
दिउँसो डे टाइममा हामी भइहाल्छौँ सर सबैजना, नाइट टाइम
दिउँसो छैन, राति आउनु।
राति गार्ड छ?
हजुर।
राति छ।
कसैलाई ढुङ्गा सुङ्गा हान्नेलाई फेरि है। ल निस्कौँ त। अरू के के बनाउनु भयो इन्जिनियर साहबहरू? आउनु त अगाडि।
यो हाम्रो सिङ्गल फेज भयो सर।
तपाईँहरूले के के बनाउनु भयो?
अनि यो चाहिँ हाम्रो स्विच गियर हो। यो चाहिँ हाम्रो लो भोल्टेज स्विच गियर भन्छ यसलाई होइन सर। यो लो भोल्टेज स्विच गियर भनेको चाहिँ यो हाम्रो यो साइटमा विद्युत सप्लाई गर्नलाई चाहिँ यो स्विच गियरले काम गर्छ सर होइन।
फिता बोकेर आऊ है।
यो चाहिँ हाम्रो ट्रान्सफर्मरको भयो, यो मेन ट्रान्सफर्मर हजुर।
यो मेन ट्रान्सफर्मर।
अनि त्यो चाहिँ हाम्रो एक्जिलरी ट्रान्सफर्मर साइटको लागि, त्यो चाहिँ हाम्रो हाई भोल्टेज स्विच गियर भयो सर।
ओके।
यो चाहिँ हाम्रो कन्ट्रोल अफिस, यहाँ हाम्रो कन्ट्रोल प्यानल, यो कम्पार्टमेन्टमा दुईवटा कम्पार्टमेन्ट छ। यो कम्पार्टमेन्टमा
यसको सबभन्दा ठुलो यही चिज हो उ गर्नुपर्ने, यो निर्माण गर्नुपर्ने।
मेन चिज भनेको यही भयो सर, कन्ट्रोल।
Control sir,
यहाँ ठ्याक्कै क्याबिनेटै आउँछ उतैबाट, जतिकै आउने हो।
गुड। अनि यसको हाइट कति हो? त्यही ऐकै हो?
यसको हाइट पनि सेम नै हो सर, सेम नै छ यसको।
वाइट अलिक चाग्लो रहेछ। यसको कति छ त्यो हेरेर तपाईँहरूको मापदण्डमा हेर।
यो वाइट
ड्रोइङ हिसाबले भेरिफाई गर्नु।
त्यहाँबाट एकजना जाऊ भित्र, एकजना बिस्तारै है, चोट लाग्ला है।
यहीँबाट नि सर मिल्छ।
यहीँबाट मिल्छ नि, यहीँबाट नापाउनु। कति छ
1.
यो त्यो त्यहाँनिर तपाईँको बिट छ सर,
इन्जिनियर साहबहरू?
यो बिट छ सर यो प्लाईको,
त्यहाँनिर हजुरको त्यो 12-14 mmको प्लाई छ सर, त्यो तलबाट नाप्नुपर्छ।
अनि 10 सेन्टी चाहिँ यो राफ हो, यो भन्दा नि तल आएको छैन।
यस्तो वाइट कति हो यसको?
विथ चाहिँ हजुरको
वाइट त माथिबाट नापी भइहाल्छ। हाइट मिल्यो कि मिलेन?
हाइट मिल्यो, यो 41 आयो होइन, 41 आयो, तल
गुड।
211 सर,
100 सेन्टी चाहिँ 100 mm को
यो कति हो? यो वाइट कति हो यसको?
1100, 110को नापेको बाहिर बाहिर त्यो भित्रभित्र यो रन हुने
नापौँ त। भित्र कति छ हेरेर।
भित्र 1100
1100 ठिक छ।
ठिक छ?
1100 छ।
110। ठिक छ, ठिक छ। ल खुसी लाग्यो।
यो चाहिँ हाम्रो बेस फाउन्डेसन हो।
अब यो त ठेकामै होला होइन?
हजुर, यो चाहिँ हाम्रो बेस सप्लाई
यसको त क्वालिटीको कुरा न भयो।
यो चाहिँ एउटा बेस क्याबिनेट भन्छ। यो क्याबिनेटभित्र 12वटा ब्याट्री छन्। त्यो 12वटा ब्याट्री चाहिँ हाम्रो यो सोलरबाट आएको एनर्जीलाई यसमा स्टोर गर्ने।
अनि सुरक्षा के गरेको छ वरिपरि?
फेन्सिङ भइरहेको छ चार चार गार्ड छन्।
सेक्युरिटीहरू के छ? जे छ गार्ड छ यहाँ?
दिउँसो डे टाइममा हामी भइहाल्छौँ सर सबैजना, नाइट टाइम
दिउँसो छैन, राति आउनु।
राति गार्ड छ?
हजुर।
राति छ।
कसैलाई ढुङ्गा सुङ्गा हान्नेलाई फेरि है। ल निस्कौँ त। अरू के के बनाउनु भयो इन्जिनियर साहबहरू? आउनु त अगाडि।
यो हाम्रो सिङ्गल फेज भयो सर।
तपाईँहरूले के के बनाउनु भयो?
अनि यो चाहिँ हाम्रो स्विच गियर हो। यो चाहिँ हाम्रो लो भोल्टेज स्विच गियर भन्छ यसलाई होइन सर। यो लो भोल्टेज स्विच गियर भनेको चाहिँ यो हाम्रो यो साइटमा विद्युत सप्लाई गर्नलाई चाहिँ यो स्विच गियरले काम गर्छ सर होइन।
फिता बोकेर आऊ है।
यो चाहिँ हाम्रो ट्रान्सफर्मरको भयो, यो मेन ट्रान्सफर्मर हजुर।
यो मेन ट्रान्सफर्मर।
अनि त्यो चाहिँ हाम्रो एक्जिलरी ट्रान्सफर्मर साइटको लागि, त्यो चाहिँ हाम्रो हाई भोल्टेज स्विच गियर भयो सर।
ओके।
यो चाहिँ हाम्रो कन्ट्रोल अफिस, यहाँ हाम्रो कन्ट्रोल प्यानल, यो कम्पार्टमेन्टमा दुईवटा कम्पार्टमेन्ट छ। यो कम्पार्टमेन्टमा
यसको सबभन्दा ठुलो यही चिज हो उ गर्नुपर्ने, यो निर्माण गर्नुपर्ने।
मेन चिज भनेको यही भयो सर, कन्ट्रोल।
Control sir,
यहाँ ठ्याक्कै क्याबिनेटै आउँछ उतैबाट, जतिकै आउने हो।
गुड। अनि यसको हाइट कति हो? त्यही ऐकै हो?
यसको हाइट पनि सेम नै हो सर, सेम नै छ यसको।
वाइट अलिक चाग्लो रहेछ। यसको कति छ त्यो हेरेर
यो वाइट
देखाइदिनु,
तपाईँहरूको मापदण्डमा हेर।
ड्रोइङ हिसाबले भेरिफाई गर्नु।
त्यहाँबाट यसको इन्जिनियर साहब यसको हेरेर चेक गरौँ, थिकनेस पनि चेक गरौँ है। त्यो मुनिको क्वालिटी कसरी चेक गर्नुहुन्छ तपाईँहरूले? मुनिको क्वालिटी तपाईँ त प्रोजेक्टको इन्जिनियर होला, अब मापदण्ड त तपाईँहरूले गर्ने हो नि त यो होइन?
कर्णाली सौर्य ऊर्जा आयोजना भन्ने एउटा प्रोजेक्ट नै छ माथिबाट।
यसको हेरौँ त।
त्यो प्रोजेक्ट
क्लियर फेस चाहिँ
भित्र 11 लाख।
गुड।
दुई
यो अब यसको र त्यसको अलग होला होइन? भने हाइट नाप त। भित्र मसला कसरी चेक गर्ने गरेका छौ?
हामी त रेसियो बसेर हेर्छौँ सर,
युजिङ the crafting.
Ratio हेरेछौ?
मिक्स रेसियो हेरिन्छ सर हामी।
टिप टेस्ट पनि हुन्छ सर।
तिमीहरूको काम गरिरहेछन् कहीँनिर?
छ नि सर, रेडकोले धेरै काम गरेछ।
ओके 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 ओके।
होइन, कति छ?
कति छ त्यहाँ? खै कति छ यहाँ?
170। यो
हाइट हेरौँ।
100 400
100 कति?
ठिकै छ सर, ठिक छ। तपाईँको 1850 हुनुपर्ने, तल त्यो हामीले यसरी 5 सेन्टी चाहिँ यसरी स्लोप गर्नुपर्छ पानी लिनलाई, पानी बग्नको लागि, त्यही भएर 5 सेन्टी चाहिँ कम आएको।
खै आला आला। ए ओके, अलराइट, ठिक छ, ठिक छ, ल ल धन्यवाद। तपाईँहरूको यो काम गरिरहेको मसला मुछिरहेको ठाउँमा जाउँ न।
आज कङ्क्रिटिङको काम भएको छैन सर, आज वालको काम मात्रै भइरहेछ।
छैन आज छैन? ओके, कति पर्सेन्ट कति छ सिमेन्ट?
वालको अब यो
कति छ कति छ?
सिमेन्ट 300 ब्याग्स जति स्टकमा छ अहिलेलाई।
नै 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 नै, मिक्सको रेसियो के छ?
1:3, 1.5 3को रेसियो सर, M20।
M20 1.5 3को।
हजुर हजुर,
ठिकै छ।
यसो वास गरेर त्यसपछि
यो बालुवा चेन्ज गर भन, बालुवा अलिकति यो माटो मिक्स भयो भने त सकिएको थियो।
वास गर्नु पाइँदैन यहाँ, सम्भव छैन सर, वासिङै छैन त जुम्लामा। अनि छैन सर, किनभने अब हामीले पनि अब काम गर्ने हो, क्वालिटीकै गरौँ, किनभने हाम्रो घरबाट लगाउने नि होइन, यहाँ एकचोटि गरिसकेपछि चाहिँ दिगो होस् भन्ने सिद्धान्त हो।
वासिङ छैन है? ओके। हामीलाई त 30-40 वर्ष आरामसँग हुनु पऱ्यो।
त्यहाँमाथि।